हुन्छ, हाम्रो फर्स्ट लेडी गभर्नर पनि हो। उहाँले प्रयास गरेर भुटानलाई एउटा क्लब खोल्नुभयो। त्यो एउटा क्लब खोलेपछि नेपालसँग भुटानलाई टाइअप भयो। अब प्रोक्सिमिटी भन्दाखेरि धेरै छैन, प्लेनबाट जानुपर्छ या त हामीले इन्डियाबाट जानुपर्छ, तर भुटान र नेपाललाई चाहिँ दुईवटा डिफ्रेन्ट कन्ट्रिज, इन्डियाभन्दा डिफ्रेन्ट कन्ट्रिज भएको हुनाले हामीले सँगै राखेको 3 to 90। र फन्ड्सको कुरा गर्नुहुन्छ भने युजली the funds जे जेनेरेट हुन्छ रोटरीमा त्यो हामी आफै दिन्छौँ। हाम्रो मेम्बरसिप फी हुन्छ, हाम्रो कन्ट्रिब्युसन हुन्छ र जसले हाम्रो क्रेडिबिलिटी हेर्नुहोस्, हाम्रो रोटरीको यस्तो क्रेडिबिलिटी छ कि च्यारिटी नेभिगेटर भन्ने एउटा संस्था छ, इन्टरनेसनल संस्था, जसले सबै सोसियल अर्गनाइजेसनलाई जज गर्छ and 4 star is the highest star भन्छ त्यसले। जसको 4 स्टार छ त्यसको ट्रान्सपेरेन्सी, त्यसको अकाउन्टेबिलिटी, त्यसको सर्भिस धेरै राम्रो हुन्छ। र रोटरीले 13 years continuously 4 star पाएको छ। That is the credibility. अब हाम्रो फन्ड्स आउने त्यो क्रेडिबिलिटीमै हो। जस्तो अब Melinda Bill Gates Foundation are working with us, हामीसँग पोलियोमा काम गर्दै हुनुहुन्छ। वारेन बफेट इन्डाइरेक्टली हामीसँग काम गर्दै हुनुहुन्छ। धेरै संस्थाहरू यस्तो छ जसले हामीलाई डोनर कम्पनीले हामीलाई पैसा दिन्छन्, हामी रोटरीबाट उठाउँछौँ, रोटरीको फ्रेन्ड्सबाट उठाउँछौँ र जुन संस्थाहरूले रोटरीलाई सपोर्ट गर्छ त्यहाँबाट हामीलाई फन्ड्स आउँछ र त्यही फन्ड्सले हामी सोसियल सर्भिस गर्छौँ र सर्भिस अबभ सेल्फ हाम्रो मोटो हो र त्यही अनुसार हामी हिँड्छौँ। Thank you.
म गभर्नर हुँदा एउटा कुरा सुनाउँछु कि यसमा मान्छेले आफ्नो मनले हाम्रो फाउन्डेसन भन्ने छ, जुन फाउन्डेसनमा सबैजना जसले जति सक्नुहुन्छ त्यसमा पैसा दिएर त्यसबाट हामीले गाउँ गाउँमा कुनै हस्पिटलहरूमा मोडर्नाइज गरिदिने, खानेपानीको व्यवस्था गरिदिने, यस्तो काममा म गभर्नर भिजिटमा चितवन जाँदा 3जना नानी, 2जना छोरीहरू, एउटा छोरा, कोभिडको बेलामा घर घर गएर मास्क बाँड्ने यस्तो कामहरू गरेर उहाँहरू गर्नुभएको रहेछ। धेरै सेवा, खानाकुरा पुर्याइदिने, कति गरिबहरूलाई पैसा छैन कसरी खाना दिने भन्ने सानसानो नानीहरू, स्कुलको नानीहरूले त्यो बनाएर घर घरबाट पैसा लगेर गर्दा दुईटा छोरी एउटा छोरालाई बाबु आमा दुईजना आएर $1,000-1,000 उहाँहरूले फाउन्डेसनमा दिनुभयो, किनभने यिनीहरूले यति सेवा गर्न सिके भनेर। हामीले त्यही सिकाउने हो, किनभने त्यो एउटा मोटिभेसन भयो बाबुआमालाई पनि कि अलिकति दिँदा कसैलाई त्यसले सेवा पुग्छ भने हाम्रो छोराछोरीले आज सिक्यो भने मेबी भोलि फ्युचरमा उहाँहरूले अर्को भिजन हुन्छ यो नेपालको भन्ने सोच हाम्रो भयो भनेर चाहिँ एकजना बुवाले मलाई भन्नुभयो। त्यस कारण रोटरीले यो सब चेन्ज ल्याउने हो, कसैलाई यति गर्नै पर्छ, ऊ दिनै पर्छ भन्ने छैन, आफ्नो मनले गर्ने हो, आफ्नो सेवा पुर्याउने हो, जसले गर्दा हाम्रो गाउँ अरूतिर पनि अलिकति परिवर्तन आओस्, राम्रो होस्, सेवा पुर्याउन रोटरीले।
हामी पनि त्यसमा पर्छौँ। रोटरी इन्टरनेसनलले वर्षको प्रत्येक वर्ष $150 मिलियन त पोलियो फाउन्डेसनमा म्याचिङ गरेको छ। त्यसमा बिलगेट फाउन्डेसनले 50 मिलियन दिन्छ भने रोटरीले $150 मिलियन दिन्छ। $200 मिलियन त एभ्री इयर, नत्र भने हामीले पोलियोको थोपा पनि सायद किनेर खानु पर्थ्यो होला, नेपाल सरकारले त खुवाउन सम्भव पनि हुँदैन थियो होला, तर त्यो आज पाइरहेको छौँ किनभने that is because of Rotary. अब पछिल्लो समयमा के भयो भने रोटरीले चाहिँ पोलियो फाउन्डेसनको बढी प्रचार प्रसार गर्न थाल्यो। त्यसपछि हुँदाहुँदै अहिले हाम्रो यो के अरे Rotary image, public image building भन्ने हाम्रो एउटा मिसन के अरे डिफ्रेन्ट ऊ छ, त्यो मार्फत हामी रोटरीले गरेको एक्टिभिटिजहरू पनि अहिले चाहिँ हामीले हल्का रूपमा प्रस्तुत गर्छौँ, जहाँ कि एउटा सानो साइनेज राखेर पब्लिक इमेजको मार्फत रोटरीको सन्देशहरू दिन्छौँ। र गाउँ गाउँमा जुन विभिन्न ठाउँमा स्कुलहरूमा हामीले सबै क्लबहरूले भनौँ न, अब नेपालको 160वटै क्लबले आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। म अब अलिकति कन्फरेन्सतिर गएँ। यो डिस्ट्रिक्ट कन्फरेन्स 17औँ कन्फरेन्स भएको हुनाले अब पहिला त हामी इन्डियाको अन्तर्गत थियौँ, इन्डिया के अरे क्यालकाटा अन्तर्गत भएको हुनाले त्यहीँ हाम्रो सम्मेलन हुन्थ्यो। यो चाहिँ अब हामीले 17वटा 16वटा गभर्नरज्यूहरूले गरिसकेका भएर अहिले हाम्रो राजेन्द्रमान शेरजनज्यूको अध्यक्षतामा त्यो 17औँ कन्भेन्सन हुँदैछ। यसमा नेपाल अधिराज्यभरको करिब 1500, 1400देखि 1500, अब हामीले यो बनाउँदाखेरि 1200 थियो, तर रजिस्ट्रेसन अलिकति बढ्या हुनाले 1500 जतिको सहभागिता हुन्छ र सबै साथीहरूले यसमा कन्ट्रिब्युट गर्नुहुन्छ। उहाँले निःशुल्क कसैलाई पनि छैन। Each and every Rotarian they have to pay the registration fee. त्यो तिरेर 3 दिनको हाम्रो सम्मेलन हुन्छ। त्यसमा अघि हाम्रो उद्घोषक अशोकजीले भनेअनुसारको रोटरीले विभिन्न विधामा जति काम गर्छ त्यो विधाकोमा चाहिँ मोस्ट इम्पोर्टेन्ट सेक्टरमा हाम्रो 6वटा सेगमेन्टमा हामीले त्यो अन्तर्क्रियाहरू, अब प्लेनरी सेसन, त्यसको किनोट, अब त्यसको नयाँ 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 फेरि एभ्री इयर हरेक वर्ष रोटरीले नयाँ नयाँ चिजहरू आविष्कार गर्छ, प्रोडक्टहरू आविष्कार गर्छ, त्यसैको विधामा बसेर हामीले त्यहाँ छलफल गर्ने हो, ताकि सबै नेपालभरिको रोटरीहरू एकै ठाउँमा भेट्ने भेला पनि होस्। जस्तो भनौँ न, म काठमाडौँको रोटेरियन छ, अब भनौँ पोखराको रोटेरियनसँग मेरो त्यति क्लोज नहुनसक्छ, नारायणघाटको या भैरवाको या काँकरभिट्टाको नहुन सक्छ। यो एउटा प्लेटफर्म पनि हो कि हामी सबै रोटेरियनहरूले एक आपसमा भेट गराउने र हामीले सरकारसँग भोलि हाम्रो रिकग्निसनको लागि के गर्नुपर्ने छ त्यो पनि गर्ने माग गर्छौँ। र अघि यहाँ म्याडमले एउटा भन्नुभयो कि तपाईँहरूको कन्ट्याक्ट दिनुभएको छैन भनेर, त्यो चाहिँ अब हाम्रो छलफलको विषय हो। अब कन्फरेन्स भन्ने बित्तिकै डेफिनेटली त्यहाँ विभिन्न पेपरहरू प्रेजेन्ट हुन्छ, त्यसको आइसकेपछि।